हामीले यो यात्रा चाहिँ 2082 चैत्र 15 गते बेलुका 4 बजे चाहिँ पशुपतिनाथमा चाहिँ बेलुकाको आरतीमा सामेल भएर हामी त्यसलाई शुभारम्भ गर्छौँ। र त्यसै गरी पदयात्रा चाहिँ शुभारम्भ 2082 16 गते प्रातः 7 बजे हाम्रो चैत्र 16 गते हामी यहीँ शङ्कराचार्य मठ छ पशुपतिको अगाडि, त्यहीँ सबैजना जम्मा भएर र विदाई गर्ने, जो हिँड्न सक्नुहुन्छ उहाँहरू अब हिँड्नको लागि तयारी हुनुहुन्छ, जो जान सक्नुहुन्न तर शुभ भाव व्यक्त गर्नुहुन्छ, सबै भक्तजनहरू जम्मा भएर त्यहाँबाट हामी केही परसम्म पैदल यात्रा गरेर जान्छौँ।
चैत 16 गते।
तर परिक्रमा चाहिँ कुशेश्वरदेखि नै नेमुनीले गर्नुभएको हुनाले हामीले नियमसङ्गतै गर्नु पर्यो। त्यस कारणले गर्दा चाहिँ पैदल यात्रा हाम्रो चाहिँ 2082 चैत्र 17 गते प्रातः 7 बजे कुशेश्वर धाम सिन्धुलीबाट सुरु हुन्छ। नेपालको परिप्रेक्ष्यमा चाहिँ के भने यति दिव्य तीर्थ छन्, अब दीपतले अँधेरा बत्तीमुनि अँध्यारो भने जस्तो हामीलाई नै थाहा छैन। यो विश्वलाई बताउनु छ भनेर गुरुजीको सत्सङ्कल्पमा, हाम्रो पूजनीय गुरुदेव रमणानन्द गिरिजी महाराजजीको सत्सङ्कल्पमा हाम्रो देशमा भएको तीर्थलाई पहिला हामीले बुझ्नु पर्यो। पहिला देश अनि विदेश, पहिला देशलाई बुझौँ, देशको तीर्थलाई महिमालाई बुझौँ, अनि त्यसपछि विदेश यात्रा गरौँ।
नमस्कार, हिमाल प्रेसमा यहाँहरूलाई स्वागत छ। सनातन संस्कृति र सभ्यता मानव जीवनका नैतिक मूल्य, आध्यात्मिकता र ज्ञान परम्पराको मूल्य आधार मानिन्छन्। वैदिक ज्ञानमा आधारित यो परम्पराले प्रकृति, समाज र आत्मबीचको सन्तुलन सिकाउँछ भन्ने मान्यता छ। आधुनिक युगमा नयाँ पुस्ता यो परम्परागत ज्ञानबाट केही टाढिँदै गएको हो कि भन्ने पनि चिन्ता बढ्दो छ। त्यसैले हाम्रा धार्मिक सम्पदा, मठमन्दिर र नदी सभ्यताको संरक्षण गर्दै वैदिक चेतना नयाँ पुस्तासम्म पुर्याउनु हामी सबैको आवश्यकता देखिन्छ। यसै सम्बन्धमा र यिनै समस्याहरू अथवा यिनै चुनौतीहरूलाई चाहिँ ध्यानमा दिएर बृहत पाशुपत क्षेत्र पदयात्रा 2082 आयोजना हुँदैछ। यो चाहिँ आगामी चैत 15 गते काठमाडौँबाट पाशुपत क्षेत्रबाट आयोजना हुँदैछ र यो चाहिँ श्री 1008 स्वामी रमणानन्द गिरीज्यूको सत्सङ्कल्पमा हुन लागेको हो। यो चाहिँ यसले चाहिँ यात्रा चाहिँ काठमाडौँ उपत्यकाका 10 जिल्लाका विभिन्न सिद्धलिङ्गहरू, जसलाई 64 लिङ्ग भनिन्छ, त्यसमा चाहिँ केन्द्रित रहेर गरिनेछ। र यो पदयात्राका बारेमा कुराकानी गर्न चाहिँ आज हाम्रो स्टुडियोमा आउनुभएको छ पदयात्रा मूल आयोजना समितिका संयोजक कपिल सुवेदी। हिमाल प्रेसमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो पाशुपत पदयात्राको अवधारणा कसरी जन्मियो र यसलाई सुरु गर्ने प्रेरणा चाहिँ यहाँहरूलाई कहाँबाट प्राप्त भयो, यहाँबाट सुरु गरौँ न।
पहिला त पशुपतिको महत्त्व हामीले बुझ्नु पर्यो। भगवान पशुपतिनाथ जहाँ विराजमान हुनुभएको छ, हाम्रो अत्यन्त सौभाग्य छ कि चाहिँ नेपालमा भगवान पशुपतिनाथ विराजमान हुनुहुन्छ। वास्तवमा पशुपति भनेको केवल हाम्रो मात्रै राष्ट्रदेव होइन, यो चाहिँ जति पनि प्राणी मात्रको चाहिँ उहाँ आराध्य देव हुनुहुन्छ। तैपनि हाम्रो एउटा सौभाग्य कि चाहिँ राष्ट्रदेव पशुपतिनाथ हाम्रै नेपालमा विराजमान हुनुहुन्छ। वास्तवमा धर्मशास्त्रहरूले पशुपतिको र बागमतीको असाध्यै ठुलो महिमा गाएका छन्। त्यसै गरी हिमवत खण्ड, जो हिमालको पेरिफेरीका देवस्थलहरूको तीर्थहरूको वर्णन गर्ने जो हिमवत खण्ड छ, धेरै खण्ड छन्, जस्तै मानस खण्ड, केदार खण्ड, अनि त्यसपछि हिमवत खण्ड। त्यसमध्ये हिमवत खण्डमा चाहिँ हाम्रो नेपालको हिमालय क्षेत्र पर्दछन् र त्यसमा चाहिँ यो नेपालको महिमा पुरै मेचेदेखि महाकालीसम्म नै यो हाम्रो तीर्थस्थल हो। यो कुरा हामी हिमवत खण्डमा स्पष्ट रूपमा पाउँछौँ कि पुण्यम नैपालकम क्षेत्रम लोके काम वरप्रदम। हिमवत खण्डमा स्पष्ट रूपमा के भनिएको छ भने यो नेपाल क्षेत्र नै साधना अनुष्ठान गरिसकेपछि अवश्य फल प्राप्त गरिने क्षेत्र हो। र त्यसै गरी भगवान पशुपतिनाथ जहाँ विराजमान हुनुभएको छ, धन्यम पाशुपत क्षेत्रम महापुण्यम पुण्यवरप्रदम, धन्यम पाशुपतम क्षेत्रम महापुण्यवरप्रदम माने सबलाई वरदान आशीर्वाद दिन सक्ने अथवा साधना गरेपछि फल प्राप्त गर्न सक्ने यो दिव्य धाम हो। त्यसै गरी पशुपतिको महिमा हामीले बुझ्यौँ भनेदेखि अनि अहिले यो हाम्रो हजुरको प्रश्न त्यो सङ्गत हुन आउँछ। पशुपति शब्द चाहिँ शुक्ल यजुर्वेदमा हामी पाउन सक्छौँ।
जहाँ चाहिँ नमः सङ्गवे च पशुपतये च भनेर पशुपति शब्द त्यहाँ आउँछ। त्यसपछि शतपथ ब्राह्मणमा पनि अथ रुद्राय पशुपतये भनेर पशुपति शब्द त्यहाँ पाउँछौँ। त्यसपछि हामीले पाँचौँ वेद भनेर जसलाई भन्छौँ त्यो महाभारत, महाभारतको द्रोण पर्वमा चाहिँ नमो भवाय सर्वाय रुद्राय वरदाय च पशुनाम पतये नित्यम उग्राय च कपर्दिने भनेर त्यहाँ पनि पशुपति शब्द पाइन्छ। त्यसै गरी शिवपुराण जो चाहिँ हाम्रो भगवान शिवजीको महिमा बताउने चाहिँ मुख्य शास्त्र हो, त्यहाँ यो उत्तर क्षेत्रको देवालयको अथवा चाहिँ शिवालयको महत्त्व बताउने क्रममा चाहिँ नयपालाख्यम पुर्याम तु प्रसिद्धायाम महितले लिङ्गम पशुपति शाख्यम सर्वकाम फलप्रदम शिरोभाग स्वरूपेण शिवलिङ्गम तदस्ति भन्नाले के बताउँछ भने भारतका महानुभावहरू पनि जब द्वादश ज्योतिर्लिङ्गको दर्शन गर्नुहुन्छ त्यसमा चाहिँ अन्तिममा पशुपतिनाथ दर्शन नगरिकन उहाँहरूको पूर्ण हुँदैन। त्यही कारणले गर्दा चाहिँ यो चाहिँ शिरोभाग स्वरूपेण यो चाहिँ एकदम जस्तै हामी साधना गर्दा मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार भन्छौँ। यो सहस्रार स्वरूप चाहिँ भएको यो पशुपतिनाथको यो दिव्य स्थान छ। अनि पशुपतिनाथ केवल सनातन धर्मावलम्बीको मात्रै देवता हुनुहुन्न, उहाँ चाहिँ अब हिन्दू हामीहरूको भइहाल्नुभयो। त्यसै गरी बौद्धले नि अवलोकितेश्वर भनेर सम्मान गर्नुहुन्छ, किराँतहरूले पनि पारुवाङ इत्यादि भनेर भगवान शङ्करलाई सम्झिनुहुन्छ। जैनहरू र ओमकार परिवार सबैको आराध्य देव भगवान पशुपतिनाथ हुनुहुन्छ। र भगवान पशुपतिनाथको नजिकै रहनुभएको, पूर्वपट्टि बगिरहनु भएको बागमतीको पनि उस्तै महिमा छ। जस्तै बागमती चाहिँ भगवानको त्यो वाणीबाट यहाँ उसमा के भन्छ शिवपुरीमा ब्रह्माजीले यो सृष्टि गर्नलाई तपस्या गर्नुभयो। गर्दाखेरि भगवान भोलेनाथ गदगद भएर आशीर्वाद दिँदाखेरि त्यो मुखबाट छिटा निस्किएर तल जलरूप भएर बगेको हुनाले बागवती, बागमती, ब्रह्मद्रवा आदि आदि बागमतीका यी दिव्य नामहरू छन्। र चाहिँ वराह पुराण र हिमवत खण्डमा बागमतीको असाध्यै ठुलो महिमा छ। र वराह पुराणमा त स्पष्ट के बताइएको छ भने भागीरथ्याः शतगुणम पवित्रम तज्जलम स्मृतम, माने भागीरथी गङ्गाको जलभन्दा 100 गुणा बढी बागमतीको महिमा छ। त्यस कारणले जसले त्यहाँ चाहिँ जल आचमन गर्छ, मर्ने अन्तिम समयमा मृत्युको समयमा चाहिँ ब्रह्मनालमा बागमतीको गङ्गाको जल स्पर्श गर्दै जो चाहिँ ओम नमः शिवाय जप्दै जसले देह त्याग गर्छ भने उसलाई मुक्ति मिल्छ भनेर बताइएको छ। यस्तो भगवान पशुपतिनाथ र त्यस्तै महिमाले युक्त भएकी बागमती अहिले चाहिँ अत्यन्त दूषित भएको हुनाले, दूषिता भएको हुनाले हाम्रो परम वन्दनीय गुरुदेवलाई त्यो मनमा लाग्यो। हामीले जुन हाम्रो राष्ट्रदेव हुनुहुन्छ त्यसै गरी त्यस्तो पवित्र तम जो बागमती गङ्गा हुनुहुन्छ उहाँ दूषिता भएकोमा यो राज्यलाई नै झकझकाउने हिसाबले भक्तजनहरूलाई त्यसको महिमा बताउने र विश्वभरिका हिन्दूहरूलाई चाहिँ बागमती र पशुपतिको महिमा बताउने हिसाबले चाहिँ यो 64 ज्योतिर्लिङ्ग परिक्रमाको अवधारणा आएको।
अब यसले यहाँले भन्नुभयो विश्वभरिका हिन्दूहरूलाई चाहिँ यसले चाहिँ एक किसिमको हाम्रो पाशुपत क्षेत्रको बारेमा अझ चाहिँ प्रचार प्रसार गर्न पदयात्राले सहयोग गर्छ भन्नुभयो। यो चाहिँ कसरी कस्तो भूमिका खेल्छ यसको अलिकति स्पष्ट पारिदिनु न।
हजुर, जब साधु सन्तको यो चाहिँ अग्रसरतामा धेरै भक्तजन नेपालभरि अनि नेपाल अनि त्यसै गरी भारतका पनि साधु सन्त आउनुहुन्छ अनि बर्मादेखि भुटानदेखि आदि भन्ने प्रसङ्ग आएको छ, स्वामीजीले त्यो बताइबक्सेको छ। र त्यसो गर्दाखेरि त्यहाँ चाहिँ मिडिया मार्फत अथवा हामी चाहिँ श्रव्य दृश्य पनि त्यो बनाउँछौँ र युट्युब इत्यादि अब समाचारहरूमा आदि आदिमा सबैमा चाहिँ त्यो राखेर तत्तत स्थानको चाहिँ महिमा हामी जुन ठाउँमा जान्छौँ त्यहाँ गएर पहिला रुद्री हुन्छ, रुद्री भएपछि त्यहाँ नेमुनिले जो विरूपाक्षलाई सुनाउनु भएको छ महिमा हो, त्यो महिमा त्यहाँ चाहिँ स्वामीजीले बताइबक्सन्छ र त्यसलाई श्रव्य दृश्य तयार गरेर हामी चाहिँ त्यसलाई विश्वभरि चाहिँ पठाउँछौँ। र त्यसले गर्दा धेरै महानुभावलाई नेपालमा यस्तो दिव्य तीर्थ छ भन्ने जानकारी छैन, त्यस माध्यमबाट सबैलाई त्यो जागरुकता आउँछ।
भने यसको सत्सङ्कल्प चाहिँ स्वामीजीबाट भयो।
हजुर, हाम्रो महेश सन्यास आश्रमका पीठाधीश श्री 1008 स्वामी रमणानन्द गिरिजी महाराजजीबाट चाहिँ यो चाहिँ सत्सङ्कल्प भयो।
अब यहाँ दुईवटा कुरा मैले तपाईँहरूको उद्देश्यमा देखाएको थिएँ। जस्तै एउटा चाहिँ प्रदूषणप्रति क्षमा याचना, गङ्गा र बागमती गङ्गा र पशुपति क्षेत्रप्रति, अनि अर्को चाहिँ प्रायश्चित्त भन्नुभएको छ। यसले चाहिँ यसको चाहिँ आध्यात्मिक र अलिकति सामाजिक महत्त्व के होला यसबारेमा अलिकति यहाँहरूले त्यो अध्ययन गरेरै पक्कै पनि गर्नुभएको छ, के हो यो चाहिँ?
हजुर, स्वामीजीको आशय चाहिँ के छ भनेदेखि जो बागमती देवताको पनि एउटा अधिकार हुन्छ अरे, जस्तै बच्चाको जस्तो अधिकार हुन्छ, भारतको न्यायालयले त्यो चाहिँ सिद्ध गरेको छ अरे, त्यो निर्णय गरेको छ भन्ने चाहिँ सुन्नमा आएको छ। जस्तो सानो बच्चाको अधिकार हुन्छ त्यस्तै त्यहाँको अधिष्ठात्री देवताको पनि अधिकार हुन्छ। जस्तै रामलालाको विषय, राम मन्दिर बनाउने बेलामा कोही व्यक्तिले भगवान रामकै पक्षलाई लिएर चाहिँ उहाँले मुद्दा लड्नु भएको प्रसङ्ग छ। त्यस्तै गरी हाम्रो यहाँ पशुपति भगवानको पनि बागमतीको गङ्गा जल लिएर हामीले भगवानलाई चढाउन पाउनुपर्ने त्यो अधिकार हो। तर गङ्गाजी चाहिँ जब यो बहुदल आएपछि अनि त्योभन्दा अगाडि त्यस्तो थिएन र त्यति जनघनत्व पनि थिएन। अनि त्यसपछि चाहिँ जब गङ्गाजीमा ढल मिसाउन थालियो, त्यो मिसाएपछि गङ्गाजी दूषित हुनुभयो। अनि दूषित भएपछि जल चढाउन पाइएन, नपाएको कारणले गर्दा चाहिँ अनि त्यसपछि त्यो यो यसरी यो गङ्गाजी चाहिँ दूषित हुनुभयो, अब हामीले सफा नगरी हुँदैन। त्यो सफा गर्ने भनेको कसले भन्दा हामी आफूले आफूलाई नै जबसम्म जागृत गर्दैनौँ तबसम्म त्यो सम्भव छैन भन्ने हिसाबले चाहिँ स्वामीजीको सङ्कल्प यसरी उठेको।
अब अलिकति यो पदयात्राको कुरा जोडौँ, जस्तै 64वटा सिद्धस्थल भन्नुभएको छ होइन, यो चाहिँ काठमाडौँ वरिपरिको 10वटा जिल्लामा पर्छ। यसको चाहिँ अलिकति यो परिक्रमा यहाँभन्दा अगाडि कहिले गरेको थियो अथवा चाहिँ यो परम्परा रहेछ कि यो चाहिँ अहिले हामीलाई चाहिँ अब सामाजिक रूपमा अथवा चाहिँ विकृतिहरू आए, फोहोर हुन थाल्यो, हाम्रा सम्पदाहरूको चाहिँ संरक्षण हुन थालेन भन्ने उद्देश्यले अहिले भएको हो कि यो पहिलेदेखि रहेछ यो चाहिँ परिक्रमा गर्ने?
हजुर, यो पहिलेदेखि हो। यो चाहिँ स्कन्द पुराणसँगै जोडिन्छ। जब चाहिँ एकजना ने नाम गरेका मुनि हुनुहुन्थ्यो, पौराणिक हिसाबको म हजुरलाई बताउँदैछु। ने नाम गरेको मुनि र सनकादिहरू दुवैको उद्देश्य चाहिँ फरक फरक थियो, तर साधना एकै ठाउँमा गर्नुभयो। ने नाम गरेको मुनिलाई चाहिँ एउटा सिद्ध क्षेत्र चाहिएको थियो, अनि त्यसपछि सनकादिलाई ब्रह्मज्ञान चाहिएको थियो, त्यो आशीर्वाद चाहिएको। त्यसकारण दुवै मिलेर चाहिँ सनकादि र नेमुनि मिलेर वज्रयोगिनी माताको साधना गर्नुभयो। 12 वर्षसम्म त्यो साधना गरेपछि भगवतीले आशीर्वाद दिनुभयो। उहाँहरूलाई पनि भनौँ ब्रह्मज्ञान प्राप्त होस् भनेर सनकादिले आशीर्वाद माग्नुभयो, त्यो दिनुभयो। अनि नेमुनिपट्टि फर्केर चाहिँ त्वं तु पालय हे वत्स इदं स्थानम निरन्तरम वरम पशुपतेः क्षेत्रम धर्मेण धर्म रक्षितम। बाबु, म तिमीलाई आशीर्वाद दिन्छु, तिमीले चाहिँ भगवान पशुपतिनाथलाई बीचमा पारेर 64वटा ज्योतिर्लिङ्गहरू छन्, त्यो क्षेत्र तिम्रै नाममा हुनेछ। त्वं तु पालय हे वत्स, हे बाबु नेमुनि, यो क्षेत्रको रक्षा तिमीले गर र त्यसपछि धर्मपूर्वक गर। धर्मद्वारा नै धर्मको रक्षा हुन्छ, धर्मपूर्वक गर र तिमीले यो क्षेत्रको रक्षा गरेर बस भनेर आशीर्वाद दिनुभएको। त्यही भएर ने नाम गरेको मुनिद्वारा पालित र रक्षित भएको हुनाले नेपाल भन्छ हिमवत खण्ड अनुसार चाहिँ। त्यसपछि उहाँ ने मुनि चाहिँ कुशेश्वरमा बसिरहनु भएको थियो साधना गरेर। त्यही बेलामा एकजना विरूपाक्ष नाम गरेका कुनै ब्राह्मण थिए। उनी आफ्नो स्वधर्मबाट च्युत भएको हुनाले र चाहिँ त्यहाँ ने मुनि हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ भनेर कुनै ऋषिले बताइदिएको हुनाले उहाँ आएर हात जोड्नुहुन्छ, गुरुदेव म त पतित भएँ, कुष्ठरोग पनि लागेको थियो उहाँलाई, म त पतित भएँ, म चाहिँ मैले ब्राह्मणको जो धर्म थियो त्यो गरिनँ, अब म यो रोगबाट मलाई कसरी मुक्ति मिल्छ त भन्दाखेरि उहाँले ल हुन त तिमीले नराम्रो काम गरेका रहेछौ, तर म तिम्रो उद्धार हुने शरणमा आयो भनेपछि म उद्धार हुने उपाय बताउँछु। हेर, यहाँ त 3.5 करोडभन्दा बढी धेरै तीर्थस्थलहरू छन्, त्यसमध्येमा पनि भगवान पशुपतिनाथलाई बीचमा राखेर 64वटा सिद्धलिङ्ग छन्। त्यो परिक्रमा गर्यो भनेदेखि स्नान गर्दै भगवानको दर्शन गर्दै परिक्रमा गर्यो भने तिम्रो रोग पनि निवारण हुन्छ र तिमीलाई शिवलोक पनि प्राप्त हुन्छ भनेर विरूपाक्षलाई आफैसित लगेर त्यो तीर्थमा गएर बास बसेर अनि गङ्गा त्यहाँ जुन तीर्थको सङ्गम छ त्यो सङ्गममा स्नान गरेर अनि शिवजीलाई जल चढाएर त्यसरी उहाँले अनि महात्म्य पनि बताउँदै बताउँदै चाहिँ परिक्रमा घुमाउनु भएको, दर्शन गराउनु भएको। त्यसपछि चाहिँ रानी पोखरी बनाउने बेलामा प्रताप मल्लजीले भारतवर्षका पवित्र तीर्थस्थलका जलहरू ल्याएर चढाउनुपर्छ भन्ने क्रममा चाहिँ उहाँले विधिवत रूपमा यो 64 ज्योतिर्लिङ्ग परिक्रमा गर्नुभएको भन्ने प्रताप मल्लले परिक्रमा गर्नुभएको भन्ने उहाँको चाहिँ त्यो हाम्रो पन्तजीहरूले जो प्रकाशित गर्नुभएको छ नि के पुस्तिका हो पूर्णिमा आदिमा, त्यहाँ चाहिँ त्यो उल्लेखित छ भनेर विद्वानहरूले बताउनु भएको छ।
यो प्रताप मल्लले पूर्णिमा
र त्यो चाहिँ एउटा सम्भावित चाहिँ इतिहास हामीले पढ्न पाउने त्यो भयो। त्यसपछि केही केही महानुभाव भक्तजनहरूले आफ्नै तरिकाले दुई चारजना 8-10 जना जस्तै आदरणीय चित्रप्रसाद गुरुजी हुनुभयो र त्यसै गरी मुरारी सुवेदीजी लगायत उहाँहरूले र त्यस्तै त्यस्तै महानुभावहरूले प्रदक्षिणा त गर्नुभयो, तर यो व्यवस्थित रूपमा र यो सम्पूर्ण जगतलाई नै सूचना गरेर परिक्रमा गर्न लागेको चाहिँ यो मानौ तेस्रो पटक हुन सक्छ।
यो चाहिँ अहिलेको उत्तर 10 जिल्ला थिएन जहिले यो सिद्धलिङ्गहरू स्थापना भयो अथवा चाहिँ उत्पत्ति भयो। यो चाहिँ वरिपरि काठमाडौँ पूर्वमा चाहिँ यतापट्टि सिन्धुली भयो होइन, पश्चिममा नुवाकोट, दक्षिणतिर चाहिँ मकवानपुर, उत्तरतिर काठमाडौँ अथवा सिन्धुपाल्चोक। यो वरिपरि के सिद्ध यो हिमवत खण्डले यतिलाई मात्रै मानेको कि कसो? यो चाहिँ अलिकति यो चाहिँ के हो अलिकति स्पष्ट पारिदिने।
होइन होइन होइन, यस्तो विभिन्न खण्ड छन्।
हजुर,
त्यो मानस खण्डले गण्डकी पारीको तीर्थक्षेत्रलाई बताउँछ।
जस्तै उदाहरणको लागि
उदाहरणको लागि शैलेश्वरी, बडीमालिका, त्रिपुरा सुन्दरी, जस्तै डोटी, बैतडी आदि आदिमा छन्।
भने यो त गण्डकी प्रदेशमा परेन अहिलेको हिसाबले यो सिद्धलिङ्ग चाहिँ
गण्डकी भनेको हाम्रो देवघाट नारायणी छ नि, त्यहाँभन्दा उता चाहिँ मानस खण्डले बताउँछ।
हो, त्योभन्दा उता सबै मानव मानव अहिले हामीले पोखरा चाहिँ मानस खण्ड हो।
मानस खण्डले त्यो बताउँछ, किन खण्ड खण्ड छ नि।
ए हजुर
अनि त्यो हिमवत खण्डको चाहिँ विशेष कथा प्रसङ्ग चाहिँ गण्डकीदेखि चाहिँ पूर्व, कौशिकीदेखि पश्चिम, त्यो बिचको भाग र अनि नीलगिरी पर्वत को श्रृङ्खलादेखि अब यो कौशिकी जता जताबाट आउनुभयो त्यसको पहाडी क्षेत्र र तराई चाहिँ चम्पारण, यो अब जनकपुर धाम इत्यादि सबै पर्छ।
हजुर, पूर्व, हजुर, ए त्यसको पहाडी क्षेत्र अनि हजुर, ए हजुर हजुर,
त्यसलाई समेटेर चाहिँ हिमवत खण्ड तयार भएको छ।
ए त्यसरी त्यही भएर किनभने मान्छे अब हामीलाई त हिमवत खण्ड भन्ने बित्तिकै कति बेला चाहिँ मेचीदेखि महाकाली भन्ने हुन्छ, तर त्यसो त अलग अलग रहेछ।
हजुर, हो हो, अलग अलग छ। मानस खण्डले चाहिँ त्यो क्षेत्र, किन भन्दा कर्णाली त्यतैबाट आएको, मानस सरोवरको छेउछाउ, त्यो मानस खण्डले चाहिँ त्यसलाई चाहिँ बढी व्याख्या गर्छ।
हजुर, 64वटा शिवलिङ्गहरू छन् वरिपरि। त्यहाँ चाहिँ अब विभिन्न जातीय समुदायका मान्छेहरू पनि छन्, काहीँ त पुजारी पनि अर्कै सनातनी नभएर अरू कुनै जाति। यो चाहिँ कसरी समन्वय भइरहेछ अनि त्यस्तो केही उदाहरण छ कि र यो पदयात्राले त्यो समुदायहरूलाई चाहिँ कसरी समन्वय गरिरहेछ?
हजुर, जस्तै के थियो भने पहिलादेखि अहिले चाहिँ सबै समान भन्ने आदि के के शब्द ल्याए, तर पहिला के थियो भने हाम्रो 4 जात 36 वर्ण भनेर साझा फुलबारी भन्नुभएको पृथ्वीनारायण शाहले, हाम्रो राष्ट्र निर्माताले, त्यो के थियो भने जस्तै त्यो मन्दिरमा हरेक समुदाय जोडिने, जस्तै तामाको काम गर्नु पर्यो भने ताम्राकार आदि जोड्नु पर्यो, अनि काठको काम मन्दिरमा त काठको पनि प्रशस्तै काम हुन्छ हैन, अनि काठको काम सिकर्मी इत्यादि जोडिने, अनि त्यहाँ चाहिँ दमा बजाउनु पर्यो, त्यसका लागि दमाको लागि छुट्टै गुठी भनेको हरेक समुदायलाई जोडेर चाहिँ एउटा मन्दिर, तब त्यहाँ भएका सम्पूर्ण समुदाय जोडिएन त्यो अपनत्व हुन्छ।
हजुर,
त्यस कारणले गर्दा सबै महानुभावहरू जोडिने गरी त्यो मन्दिरको निर्माण हुन्थ्यो पहिला, सबैलाई नै जोड्ने। त्यो गुठीहरू पनि अहिले पनि काहीँ काहीँ मन्दिरमा त्यस्तो छ कि दमाको लागि छुट्टै गुठी छ, अब त्यो बेचेर खाए सिद्ध्याए कसले के गरे त्यो अलग कुरा हो, तर सबै हाम्रा चाहिँ जो भनौँ न काम गरेर जीविका गर्ने समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई त सबभन्दा पहिला मन्दिरमा प्रवेश उहाँलाई नै हो।
हजुर हजुर,
त उहाँहरूले नै काम गरिदिएर सुन्दर बनाइदिएको मन्दिरमा बल्ल अब मूर्तिकारको छुट्टै काम भयो, अब होइन, अनि सिकर्मीको छुट्टै काम, ताम्राकारको छुट्टै भयो, र त्यो सबै समग्र गरिसकेपछि अनि माटोको भाँडो बनाउने कुमाले इत्यादिको सबैको चाहिँ सहभागिता हो मन्दिर भनेको, एउटाको मात्रै होइन।
हो। मन्दिर र सिद्धलिङ्गसँग सभ्यता पनि जोडिन्छ। सभ्यता जोड्नु भनेको मान्छेको बसोबास पनि होला। काहीँ काहीँ चाहिँ त्यो जस्तै यहाँहरूको यो यहाँहरूले जुन अहिले परिक्रमा गर्न खोज्दै हुनुहुन्छ 64वटा, काहीँ चाहिँ एकदम बाक्लो बस्ती छ, जस्तै हामी भीमेश्वर दोलखा त्यहाँ बाक्लो बस्ती छ, अनि अब जस्तै सिन्धुपाल्चोकको स्फटिकेश्वरमा त्यहाँ बस्तीको नजिकै छ होइन, अनि इन्द्रेश्वर भन्छौँ हामी पनौती, त्यहाँ पनि बस्तीको, तर काहीँ नटारम्बेश्वर भन्यो एकदम डाँडामा छ, अनकन्टार जान पनि आउँछ। यो चाहिँ के रहेछ खास गरी यो चाहिँ?
होइन, अब त्यो ऊर्जाको स्थान बढी कहाँ छ त्यो ठाउँमा चाहिँ देवता प्रकट हुने हो।
हजुर
जहाँ ऊर्जा हामी जाँदा साधना गर्दा ध्यान गर्दा जहाँ चाहिँ हामीलाई बढी चाहिँ त्यो एउटा अनुभव हुन्छ नि, आनन्दको अनुभव हुन्छ, त्यो ठाउँमा चाहिँ भगवान् ज्योति रूपमा प्रकट भएर बस्नुभएको हो। त्यस कारणले गर्दा त्यो त भूगोलले गर्दा जस्तै त्यहाँ के छ भने त्यहाँ बस्ती हामी जहाँ घुम्यौँ हामी, पहिलो परिक्रमा हामीले गरिसकेका छौँ। गाडी मोटर गाडी लिएर हामी चाहिँ के गर्दैछौँ भने 10 किलोमिटरमा पदयात्रीले बिहान 10 किलोमिटर पदयात्रा गरेपछि भोजन गर्ने, अनि 20 किलोमिटरको आसपासमा चाहिँ पुगिसकेपछि विद्यालयमा बस्ने अनि भोजन गर्ने।
हजुर।
मन्दिरहरूले कति ठुलो सहयोग गरेका रहेछन् भने धेरैजसो विद्यालय त्यही महादेवकै जग्गामा बनाएर छन्। हेर्नु त, हाम्रो सरस्वतीको उपासना जो केन्द्र अहिले विद्यालय बनाएका छन्, त्यो किन भन्दा मन्दिरको नाममा गुठिराखेको थिए, जग्गा खाली थिए।
ए हजुर
अब सबैको हेतुनी काम के हुन्छ भन्दा त्यहाँ विद्यालय राख्ने। धेरैजसो हामी घुम्दाखेरि यो पहाड पहाडमा जो घुम्यौँ 10वटा जिल्लामा, त्यहाँ महादेव स्थान अथवा महादेव टार, महादेव गाउँ अथवा महादेव गाउँपालिका नगरपालिका पनि जोडिएको, केही न केहीमा शिवालय महादेव नाम जोडिएको र धेरैजसो विद्यालयहरू त्यही महादेवकै सम्पत्तिमा चाहिँ रहेछन्।
हजुर
त्यस कारणले यो उसको लागि पनि बस्ती विकासको लागि, सभ्यताको विकासको लागि पनि हाम्रो यो शिवालयहरूले ठुलो योगदान पुर्याएका रहेछन्। अब त्यहाँ चाहिँ के छ भने भगवान जो नटारम्बेश्वर जहाँ विराजमान हुनुहुन्छ त्यहाँ चाहिँ एकदम बस्ती नै बस्न नमिल्ने ठाउँ छ, एकदम बस्ने, त्यहाँ जान पनि उही सगरमाथा चढे जस्तै अति साहस र बल भएका मान्छे मात्रै जान सक्ने भएको हुनाले त्यहाँ चाहिँ बस्ती नभएको।
डाँडोमा छ नि।
त्यसको तल छ महादेव स्थान हो के भनेर बस्ती छ तल, त्यहाँ विद्यालय पनि छ। अनि त्यहाँबाट माथि लागेपछि अनि जङ्गल सुरु हुन्छ।
यो यात्राको आरम्भ चाहिँ कहिले हुँदैछ, अनि त्यसपछि यसको रुट कसरी हुन्छ, अनि पहिलो किन चाहिँ जस्तै कुशेश्वरलाई रोजियो र अन्तिम चाहिँ कहाँ गएर टुङ्गिन्छ, यसको अलिकति रुट बताइदिनु।
हाम्रो यो यात्रा हामीले फागुनमा गर्ने विचार गरेका थियौँ, तर अब देशमा चुनावी माहौल आयो, त्यस कारणले गर्दा चुनावमा भोट त हामीले नि राख्नु पर्यो, अधिकार पनि हो। त्यस कारणले गर्दा सबैको सरसल्लाह गरेर अब अलिकति पछि सारौँ भनेर यात्रा त गर्नै छ। यो चाहिँ भगवान पशुपतिनाथमा चढाउने जल अपवित्र भएकोमा हामी सबै धार्मिक क्षेत्र लगायत सबैलाई पीडाको बोध त छँदैछ, त्यस कारण अलिकति पर सारौँ भनेर हामीले यो यात्रा चाहिँ 2082 चैत्र 15 गते बेलुका 4 बजे चाहिँ पशुपतिनाथमा चाहिँ बेलुकाको आरतीमा सामेल भएर हामी त्यसलाई शुभारम्भ गर्छौँ।
हजुर हजुर
र त्यसै गरी पदयात्रा चाहिँ शुभारम्भ 2082 16 गते प्रातः 7 बजे हाम्रो चैत्र 16 गते हामी यहीँ शङ्कराचार्य मठ छ पशुपतिको अगाडि, त्यहीँ सबैजना जम्मा भएर र विदाई गर्ने, जो हिँड्न सक्नुहुन्छ उहाँहरू अब हिँड्नको लागि तयारी हुनुहुन्छ, जो जान सक्नुहुन्न तर शुभ भाव व्यक्त गर्नुहुन्छ, सबै भक्तजनहरू जम्मा भएर त्यहाँबाट हामी केही परसम्म पैदल यात्रा गरेर जान्छौँ।
चैत 16 गते।
तर परिक्रमा चाहिँ कुशेश्वरदेखि नै नेमुनीले गर्नुभएको हुनाले हामीले नियमसङ्गतै गर्नु पर्यो, त्यस कारणले गर्दा चाहिँ पैदल यात्रा हाम्रो चाहिँ 2082 चैत्र 17 गते प्रातः 7 बजे कुशेश्वर धाम सिन्धुलीबाट सुरु हुन्छ।
भने त्यहाँसम्म पहिला हामी गाडीमै जान्छौँ।
यसो गर्छौँ, पशुपतिनाथको दर्शन गर्छौँ, गुह्येश्वरी आमाको दर्शन गर्छौँ र सूर्यविनायक भगवानको, किन भन्दा विघ्न नहोस् भनेर हाम्रो भगवान गणेशलाई दर्शन गरेर त्यहाँबाट चाहिँ हामी गाडीमा कुशेश्वरसम्म जान्छौँ।
गणेश फेरि
अनि कुशेश्वरमा त्यो रात त्यहीँ बस्छौँ। भोलिपल्ट बिहान कुशेश्वर भगवानलाई आराधना गरेर अनि हाम्रो पैदल यात्राको सुरुवात हुन्छ।
भने त्यो कुशेश्वरबाट चाहिँ पुरै पैदल, भनेपछि कुशेश्वरबाट हामी कहाँ जान्छौँ
हजुर, कुशेश्वरबाट भीमेश्वर जान्छौँ, दोलखा भीमेश्वर।
भनेपछि दोलखा। दोलखामा चाहिँ अलिकति मलाई अलिकति यहाँ तपाईँले के प्रश्न पारिदिनु पऱ्यो भने दोलखा भीमेश्वर भन्छन्, कति बेला भीमसेनको रूपमा मान्दा रहेछन्, कति बेला अहिले चाहिँ हामी अब दिव्य शिवलिङ्ग भन्न सिद्धलिङ्ग भन्न गर्छौँ, यसमा अलिकति स्पष्ट पारिदिनु।
उहाँको चाहिँ त्यहाँ किंवदन्ती अनुसार भीमेश्वर भगवान एउटा हामीले मानिहाल्यौँ, अर्को चाहिँ त्यो सिद्धलिङ्गको रूपमा, अर्को स्वरूप भैरवको रूपमा मानिने रहेछ उहाँलाई, अनि भैरवको रूपमा मानिन्छ, अर्को भगवान विष्णुको रूपमा नि मानिरहेछ।
हजुर हजुर ए ए
जस्तै 12-1 बजेसम्मको पूजा चाहिँ अब त्यहाँ बलि दिने इत्यादि पनि हुन्छ, बेलुकाको पूजा चाहिँ फेरि सात्विक पूजा हुन्छ, त्यहाँ बलि हुँदैन, त्यहाँ भगवान विष्णुको रूपमा उहाँलाई पूजा गरिन्छ। भीमेश्वरको धेरै महिमा छ, उहाँलाई विष्णुको रूपमा नि मानिन्छ, देवीको रूपमा नि मानिन्छ, अनि भीमको रूपमा अथवा शिवको रूपमा, यी सबै उहाँको धेरै प्रकारको पूजा हुन्छ त्यहाँ।
ए अब भीमेश्वर पछि हामी कहाँ जान्छौँ
भीमेश्वर पछि हाम्रो चाहिँ काफेश्वर, त्यो चाहिँ खाडीचौरमा पर्छ, बाह्रबेसीमा पर्छ।
भने सिन्धुपाल्चोक बाह्र विषय। हजुर
अनि त्यसपछि भीमेश्वर पछि काफेश्वर, काफेश्वर पछि कश्यपेश्वर।
भने चाहिँ काभ्रेमा पर्यो, काभ्रे मण्डनमा पर्छ।
काभ्रे मण्डनमा हो।
हजुर हजुर
अनि कश्यपेश्वर पछि स्फटिकेश्वर, त्यही मेलम्चीको 12 किलोमिटर आसपास। त्यसपछि चण्डेश्वर, हजुर चण्डेश्वर जुन चण्डेश्वरी देवी हुनुहुन्छ बनेपामा।
हजुर, यो चाहिँ काभ्रेमा पर्यो, बनेपामा।
त्यसपछि धनेश्वर, त्यही पनौती जाने बाटोमा पर्यो। अनि त्यसै गरी धनेश्वरपछि विकटेश्वर भनेको यहाँ साँगाभन्दा अलिकति तल, साँगाभन्दा अलिकति तल पर्छ।
हजुर हजुर
अनि त्यसपछि इन्द्रेश्वर भनेको पनौतीमा पर्यो। त्यसै गरी भालेश्वर पनौतीमै पर्छ, भालेश्वर चाहिँ भालेश्वर पर्छ। अनि त्यहाँबाट माथि उक्लेपछि गुप्तेश्वर, अनि गुप्तेश्वरपछि हामी लेलेमा आइपुग्छौँ।
हजुर।
तिलेश्वर, चम्पकेश्वर, रामेश्वर चाहिँ एकै ठाउँमा छ नजिकै। दर्शनार्थीहरूलाई जो धेरै टाढा जान सक्नुहुन्न र तीनवटा ज्योतिर्लिङ्गको एकैचोटि दर्शन गर्ने इच्छा छ भने चाहिँ जब हाम्रो यात्राको विवरण त आइरहेको छ, मिडियामा आउँछ, अनि जसलाई इच्छा छ उहाँहरू चाहिँ लेलेमा आउन सक्नुहुन्छ, जहाँ चाहिँ तीनवटा सिद्ध ज्योतिर्लिङ्गको एकै 2-3 किलोमिटरभित्रै दर्शन हुन्छ।
अब यसरी लामो यात्रा गर्दा त यो चाहिँ अब विशेष गरी यसको अगुवाई चाहिँ साधु सन्तबाट हुन्छ होइन? उहाँहरूलाई जस्तै खानपानको व्यवस्था, अनि त्यसपछि बिरामी होला चिकित्सकको पनि व्यवस्था चाहिएला प्रारम्भिक होइन, त्यो चाहिँ कसरी व्यवस्थापन गरिदिनु भएको छ?
हामीले चाहिँ एउटा विचार चाहिँ गरिरहेछौँ कि यो स्वास्थ्य मन्त्रालयसित नि केही समन्वय गरेर जहाँ जहाँ वडामा चाहिँ प्राथमिक उपचार सम्भव हुन्छ त्यो चाहिँ के सम्भव हुन्छ भनेर त्यसको चर्चा चलिरहेछ। अनि केही डाक्टरहरूसित नि हामीले यसो चर्चा चाहिँ चलाउने विचार गरेका छौँ। हामीहरूलाई केही कुनै ठाउँ विशेषमा चाहिँ त्यस्तो गरेर हजुरहरूले सहयोग गरिदिनु होला भनेर भनेका छौँ। उहाँहरूले सकारात्मक रूपमा लिनुभएको छ। र त्यसै गरी यहाँ यात्रामा हुने खर्च इत्यादि चाहिँ भक्तजनहरूको उत्साह, गुरुजीहरू हाम्रो लागि चाहिँ र यो देशको लागि, यो राष्ट्रको लागि चाहिँ यसरी लागिरहनु भएको छ भने भक्तहरूले स्वतःस्फूर्त रूपमा चाहिँ त्यो कार्यक्रमको लागि हामी सहयोग गर्छौँ भनेर अगाडि बढ्नु भएको छ।
अनि हिँड्दाखेरिको यहाँ यो दिन यहाँ बस्ने कति कति दिन लामो छ यो यात्रा?
हाम्रो लगभग 35 देखि 40 दिन लाग्छ।
त्यति दिन लाग्छ यो रात यहाँ बस्ने भन्ने एउटा रुट पहिला बनाइसक्नु भएको छ।
एउटा लगभग 90% तयार भइसकेको छ, केही बाँकी छ, हामी 1-2 दिनमा तयार गर्छौँ। हाम्रो चाहिँ के छ भने प्रत्येक 10 किलोमिटरमा पानी भएको ठाउँ हामीले हेरिसकेका छौँ। त्यहाँ चाहिँ बारीको पाटा होस् अथवा कतै होस् खुल्ला ठाउँ हुनु पर्यो, 60-70 जना यसो बसेर उ गर्ने। हाम्रो दुईवटा गाडी हुन्छ, एउटा गाडीमा हाम्रो खाद्यान्न हुन्छ र एउटा गाडीमा चाहिँ हामी बेलुका सुत्ने, ओढ्ने ओछ्याउने र लत्ता कपडा हुन्छ। उनीहरू त्यो दुइटै गाडी हामीभन्दा 10 किलोमिटर अगाडि गएर भोजन प्रसाद बनाउने तयार गरिसकेका हुन्छन् र हामी 10 किलोमिटर हिँडेर पुगेपछि त्यहाँ प्रसाद लिन्छौँ, केही बेर आराम गर्छौँ र त्यसपछि अरू 10-12 किलोमिटर हिँडेर त्यहाँ हिँड्दाखेरि कि त्यहाँ विद्यालय छ कुनै अथवा सामुदायिक भवन छ, हो त्यहाँ गएर हामी विश्राम गर्छौँ र भोलिपल्ट फेरि केही फलाहार लिएर अनि त्यसरी हिँड्छौँ।
त्यसरी राति बस्दाखेरि त्यहाँको समुदायसँग केही सम्पर्क गर्ने अथवा केही चर्चा गर्ने त्यो ठाउँको बारेमा अथवा यो यात्राको त्यस्तो पनि हुन्छ कि?
छ। जस्तै हामीले 8-10 ठाउँमा चाहिँ ब्रह्मसभा गर्ने भन्ने तय गरिसकेका छौँ। जस्तै एउटा लेलेको तिलेश्वर मन्दिरको प्राङ्गण पनि ठुलो र त्यहाँ भक्तजनहरू एकदम उत्साहित हुनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो ब्रह्मसभा हुन्छ, स्वामीजीबाट त्यो एउटा उद्बोधन हुन्छ। त्यसै गरी पालुङमा पनि त्यो एउटा तय भइसकेको छ र त्यसै गरी अन्यत्र पनि कहाँ कहाँ सम्भव हुन्छ हामी त्यो गर्ने विचार गरिरहेछौँ।
10 जिल्लामा फैलिएको यस्तो एउटा तीर्थमार्ग बनाउँदै हुनुहुन्छ यहाँहरूले होइन? ऊ त पौराणिक कालमा थियो अथवा चाहिँ मल्लकालमा कसैले गर्यो, त्यसपछि कुनै व्यक्तिहरूले व्यक्तिगत रूपमा गरे र सामूहिक रूपमा यहाँहरूले जुन गर्दै हुनुहुन्छ, यसमा चाहिँ यसले कुनै दीर्घकालीन रूपमा यो आध्यात्मिक पर्यटनको केही विकासमा सघाउ पुर्यायो जस्तो लाग्छ? के छ यसमा चाहिँ?
अवश्य अवश्य अवश्य। जस्तै एकजना राम्रो मान्छे एउटा काहीँ गएर देखेर भगवानको स्तुतिगान गर्दाखेरि आज लिउँ न भारतका प्रधानमन्त्रीजी नरेन्द्र मोदीजी आएर पशुपतिमा भगवानको पूजा गर्दा अहिले नेपालीहरूभन्दा भारतीय तीर्थालुहरू धेरै देखिन्छ, अनुहार धेरै देख्छौँ हामी। त्यस्तै गरी मुक्तिनाथमा उहाँ जानुभयो, अहिले हामीभन्दा उहाँहरू धेरै भारतबाट आउनुभएको छ। त्यसै गरी हामीले यो श्रव्य दृश्य इत्यादि तयार गरेर 64 ज्योतिर्लिङ्गको महिमा पूजनीय स्वामीजीबाट हामीले सुन्न पाउँछौँ र त्यसलाई प्रचार प्रसार गरेपछि जसरी अहिले मुक्तिनाथमा चाहिँ होटलहरू भरेर खचाखच भएर ठाउँ नपाएर एकताका त नआउनु होला समेत भने यहाँहरूले सूचना पक्का पनि पाउनु भएको छ कि अब हामी यतिभन्दा थेग्न सक्दैनौँ, हजुरहरू नआउनु भनेको त्यो ठाउँको लागि कति राम्रो कुरा होला। त्यसै गरी यहाँका 64 ज्योतिर्लिङ्गमा चाहिँ हामीले के सोचिरहेका छौँ भने यो पालि चाहिँ हामी पैदल यात्रा गर्छौँ। अर्कोचोटिदेखि हामी 10 दिनमा 64 सिद्धलिङ्ग घुम्ने वातावरण यानबाट, गाडीबाट बनाउँदैछौँ र प्रत्येक वर्ष चाहिँ हामीले अरूलाई जगाउनको लागि त्यो यात्रा गर्ने सोचिरहेछौँ, विभिन्न सङ्घ संस्थाहरूसित समन्वय गरेर। अनि त्यसपछि भारतीय तीर्थयात्रीहरूलाई पनि बेला बेलामा त्यो बताउने, सूचना प्रकाशित गर्ने। र अर्को एउटा राम्रो कुरा के हुँदैछ भने यो शुभ समाचार, हाम्रो यो हिमवत खण्ड चौखम्बाले हिन्दीमा प्रकाशित गर्दैछ। जब हामी यहाँ यात्रा गर्नु र चाहिँ अब यो हिन्दीमा प्रकाशित हुनु, अब भारतीय पर्यटक, धार्मिक पर्यटकहरूले पनि त्यो पढेर उहाँहरू आउनुहुन्छ। र जसरी पशुपतिमा अहिले त्यहाँका भनौँ पसलेहरूलाई, त्यहाँका व्यवसायीहरूलाई भ्याइ नभ्याइ रात दिन सामान ल्याउने र बेच्ने गरेर भ्याइ नभ्याइ छ, त्यसै गरी आर्थिक वृद्धि गराउने काम, जसरी भारतमा राम मन्दिर बनिसकेपछि त्यहाँका व्यक्तिहरूको आय स्तर बढेर कहाँ पुग्यो पुग्यो, हाम्रा पनि यहाँ 64 सिद्धलिङ्गका आसपास बस्ने महानुभावहरूको त्यो स्थिति हुन्छ। यसले त्यसलाई
अब जस्तै यहाँहरूले घुम्नुभयो पहिला एकचोटि, अनि यहाँ चाहिँ त्यो ती ज्योतिर्लिङ्गहरू अथवा सिद्धलिङ्गहरूको चाहिँ संरक्षणको लागि, त्यसको प्रचार प्रसारको लागि, त्यसको इभन धार्मिक मात्रै नभई आध्यात्मिक पर्यटनको लागि, आफ्नो सम्पदा हो जोगाउनको लागि चाहिँ स्थानीय सङ्घ संस्था र स्थानीय सरकारको अथवा केन्द्रीय सरकारको के रहेछ सहयोगी भूमिका, के देखियो त्यो?
हजुर, अहिले हामी चाहिँ त्यो ठाउँ हेर्नको लागि गएका थियौँ र सकेसम्म हामीले स्थानीय सरकारहरूसित समन्वय नै गरेका छौँ। जहाँ जहाँ गयौँ, जस्तै थाक्रे गाउँपालिकामा गएर त्यहाँ चाहिँ हाम्रो के भन्छ त्यसलाई, नगरपालिकामा त्यहीँ गएर भेटेर त्यो नगर प्रमुखसित कुराकानी गऱ्यौँ। अनि त्यसै गरी यो कश्यपेश्वर भएको बाह्र विषयमा उपप्रमुख हुनुहुँदो रहेछ, उहाँसित बसेर उहाँ त कति खुसी हुनुभयो भने त्यो खरी चुनढुङ्गा केबाट, खरी ढुङ्गाबाट तल आउन सर्टकट बाटोको लागि नि हामी एउटा मान्छे पठाउँछौँ, अनि त्यसपछि यहाँ हामीले के के गर्नुपर्छ हामी गर्छौँ भनेर। अनि पालुङमा पनि हाम्रो पालुङका मेयरज्यू, नगरपालिकाको मेयरज्यू, उपमेयरज्यूले जब पालुङ क्षेत्रमा हजुरहरू प्रवेश गर्नुहुन्छ त्यसमा स्वागत सत्कारदेखि लिएर के के गर्नुपर्छ हामी त्यसको जिम्मा लिन्छौँ भनेर धेरै उत्साहपूर्वक हामीलाई चाहिँ सरकारका संयन्त्रहरूले पनि।
यो चाहिँ यात्राको क्रममा भयो। मैले जोड्न खोजेको चाहिँ ती त्यो हाम्रो संरचनाहरू, सम्पदाहरू छन् नि, त्यसलाई जोगाउनको लागि चाहिँ कस्तो रहेछ त्यहाँको मान्छेको, स्थानीयहरूको चासो?
हजुर, अब धेरैजसो ठाउँमा त सम्पदाहरू जीर्णोद्धार भएका छन्। जस्तै गोपालेश्वर भयो, पहिला सामान्य थियो, अहिले पुरातत्व विभाग इत्यादि लागेर। जस्तै पाण्डुकेश्वर भयो, भूकम्प आउँदाखेरि भत्केर त्यो जीर्ण शीर्ण भएको थियो, अहिले त्यहाँ अत्यन्त दिव्य सुन्दर मन्दिर बनिएको छ, हेर्न लायक मन्दिर बनिएको छ। त्यस्तै धेरै ठाउँमा चाहिँ राज्यले पनि चासो दिएको अवस्था छ।
अब यस्तो पदयात्राले अब हामी त एक पुस्ताले अब गर्छौँ त्यो नयाँ पुस्ताहरूलाई, र जो चाहिँ अहिले त अब हाम्रो के छ समाजमा यो आधुनिक प्रविधि होइन, विज्ञानको अलि दबदबा छ होइन, हाम्रा चिजहरू के हुन्, हाम्रो चाहिँ धरातल के भन्छौँ नि हामी, हाम्रो यथार्थ के हो भन्ने भन्दा अलिकति बिर्सेको हो कि जस्तो लाग्छ हाम्रो शिक्षण पद्धति होस् अथवा हरेक ठाउँमा। यस्ता पदयात्राले चाहिँ नयाँ पुस्ताहरूलाई कस्तो प्रभाव पार्ला, के त्यस्तो केही अध्ययन गर्नुभएको छ?
हजुर, हामीले त्यो विषयमा नि अब गुरुजीहरू सबै बसेर चर्चा भइरहेछ। मुख्यतया के भने अहिले हाम्रो बच्चाहरूलाई विशेष गरी ज्ञान नभएर हो। एउटा पुस्ताबाट त्यो ज्ञान पहिला पिँढी शिक्षा हुन्थ्यो, आमा बुवाले सिकेको छोराछोरीलाई सिकाउने, छोराछोरीले सिकेको नाति नातिलाई सिकाउने, त्यो परम्परा हुन्थ्यो। अहिले यो अलिकति आधुनिक शिक्षाले गर्दा विद्यालयमा त्यो सिकाइ छैन। अनि घरमा आमा बुवा पनि अब त्यसको त विज्ञ हुनुहुन्न, किन शास्त्र अध्ययन गरेको हुँदैन, विज्ञ हुनुहुन्न। अब चाहिँ हामीले यो प्रविधिलाई सही तरिकाले उपयोग गरेर, यो प्रविधि नराम्रो मात्रै होइन, यसमा राम्रा धेरै चिजहरू छन्, यसलाई उपयोग गरेर बच्चाहरूलाई पनि उपयोग हुने गरी, युवाहरूलाई उपयोग हुने गरी, युवाहरूलाई विशेष गरी अहिले विज्ञानले पनि त्यो चाहिँ ओरा भनेर त्यो चाहिँ त्यो ऊर्जाको स्थान यस्तो छ, यस्तो हुन्छ, मानिसमा पनि पछाडिपट्टि जस्तै हाम्रो भगवानको पछाडिपट्टि पहेँलो पहेँलो देखिन्छ नि फोटोमा, त्यो चाहिँ अहिले विज्ञानले नि नाप्न मिल्छ, नाप्न सकिन्छ, कसमा कति बढी ऊर्जा रहेछ भनेर नाप्न सकिन्छ भन्ने विज्ञानले नि सिद्ध गरेको हुनाले हामीले त्यो क्षेत्र चाहिँ यस्तो ऊर्जाको क्षेत्र हो, हामीले साधना गऱ्यौँ भने हामीलाई सिद्धि प्राप्त हुन्छ अथवा जीवनमा आनन्दको अनुभव हुन्छ भनेर युवा पुस्तालाई त्यो वैज्ञानिक भाषाले अथवा विज्ञानसम्मत तरिकाले बताउने प्रयास चाहिँ हामी गर्छौँ, जोड्ने प्रयास गर्छौँ। युवा पुस्तालाई नजोडे त हुँदै हुँदैन।
अब मैले बुझेअनुसार स्वामीजीकै सत्सङ्कल्पमा यसअगाडि कालीगण्डकी पदयात्रा भयो होइन, देवघाटदेखि हामी दामोदर कुण्डसम्म उहाँहरूले पदयात्रा गरेर एक किसिमको सन्देश प्रवाह गर्नुभयो। अब अहिले फेरि पाशुपत यात्रा हुँदैछ, महायात्रा। यस्तै अरू केही छ गर्नुभएको? यो चाहिँ के धारावाहिक हुन्छ कि अथवा हामी कस्तो छ यसको नि केही आगामी योजना केही?
होइन, एउटा मुख्य कुरा के हो भने साधु सन्त चाहिँ एकै ठाउँ बसिरहनु हुँदैन। धार्मिक जागरणको लागि कृणतो विश्वमार्यम पहिलाको यस्तो उद्घोष थियो कि, अनि साधु सन्तलाई चाहिँ चरैवेती चरैवेती। उता जैन धर्ममा पनि 4 महिना चाहिँ हिँड्नै पर्छ, उहाँहरू पैदलै यात्रा गर्नुहुन्छ, उहाँहरू गाडी चढ्नुहुन्न, पैदलै यात्रा गर्नुहुन्छ। साधु सन्त चाहिँ एकै ठाउँमा नबस्नु, आसक्ति बढ्न सक्छ, यताउति हुन सक्छ भन्ने कुरा, त्यो त्यसका लागि नै चतुर्मास इत्यादि गर्ने, हिँडिरहने। अर्को कुरा साधु सन्तले पनि तीर्थाटन गरिरहनुपर्छ, विभिन्न ठाउँमा गएर ज्ञान बाँड्नुपर्छ। एकै ठाउँमा हुँदा भक्तजनहरूले त्यो थाहा पाउँदैनन् त्यो महिमा, त्यसकारण गर्नुपर्छ। र अहिले हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ के भने यति दिव्य तीर्थ छन्, अब दीपतले अँधेरा बत्तीमुनि अँध्यारो भने जस्तो हामीलाई नै थाहा छैन। यो विश्वलाई बताउनु छ भनेर गुरुजीको सत्सङ्कल्पमा, हाम्रो पूजनीय गुरुदेव रमणानन्द गिरिजी महाराजजीको सत्सङ्कल्पमा हाम्रो देशमा भएको तीर्थलाई पहिला हामीले बुझ्नु पर्यो। पहिला देश अनि विदेश, पहिला देशलाई बुझौँ, देशको तीर्थलाई महिमालाई बुझौँ, अनि त्यसपछि विदेश यात्रा गरौँ भन्ने हिसाबले यो तीर्थको महिमा उजागर गर्नको लागि यो क्रमिक रूपमा भएको हो। र यस्तै अरू हाम्रो पश्चिमतिर पनि यात्रा गर्नुपर्छ। हामीलाई थाहै छैन पश्चिममा बडी मालिका, शैलेश्वरी, त्रिपुरा सुन्दरी, अनि बडी केदार, छठी केदार भनेर विभिन्न अनि वैद्यनाथ आदि गरेका यस्ता यस्ता दिव्य तीर्थ छन् कि जो हाम्रो पुराण वर्णित छन्। अब लाग्छ यो क्रम सिद्धिएपछि सायद पश्चिम नेपालको चाहिँ स्वामीजीको सङ्कल्प हुनसक्छ। अर्को हाम्रो छुटेको दैलेखको त्यो दिव्यधाम पञ्चकोशी भन्छ, त्यो 5 कोषभित्र यस्ता यस्ता पादुका अनि शिरस्थान, नाभिस्थान यस्ता दिव्य तीर्थ छन्, त्यो तीर्थलाई पनि हामीले उजागर गर्नुपर्छ।
हुन्छ, यो बृहत पाशुपत क्षेत्र पदयात्रा अब यहाँहरूको सफल होस् र अन्त्यमा केही छ यहाँको यो छुटेको भन्नुपर्ने कुरा पदयात्राको बारेमा नि के बताइदिनु?
हजुर, यो पदयात्रा केवल हामी जस्तै स्वामीजीले सङ्कल्प लिइबक्स्यो, अनि त्यसपछि हामी केही व्यक्तिको 60-70 जनामा त्यहाँ सहभागी हुन्छौँ। त्यो सहभागी हुने सङ्ख्या त थोरै भयो, तर हाम्रो 3 करोड नेपालीको भावनालाई लिएर बागमती गङ्गा शुद्ध हुनुपर्छ र त्यसै गरी बागमती गङ्गाको जलले भगवान पशुपतिनाथलाई चाँडोभन्दा चाँडो, अहिले आएको नयाँ सरकारले नि यो कुरा सुनेर चाँडोभन्दा चाँडो यो चाहिँ 95% अथवा 85% हिन्दू भएको देशमा र राष्ट्र प्रमुखलाई चाहिँ चढाउने जो जल छ त्यो चाँडोभन्दा चाँडो कसरी शुद्ध गर्न सकिन्छ यो सबैले मनन गरिदिनु पर्यो, हैन? राज्यका प्रमुख अङ्गहरूले त्यो कुरा विचार गरिदिनु पर्यो। र अर्को कुरो, हाम्रो यात्रा यो केवल हामी मात्रै होइन, यो सबै नेपालीको भावना लिएर हामी जाँदैछौँ। त्यसकारण जुन जुन क्षेत्रमा हामी पुग्छौँ हजुरहरू चाहिँ त्यहाँ चाहिँ एउटा स्वागत टोली जस्तो बनेर स्वामीजी सन्तहरू चाहिँ आफ्नो घर गाउँमा आउनु भनेको तीर्थ आउनु सरह हो। त्यहाँमाथि यत्रो तीर्थयात्रा गरेर आउने सन्त ब्रह्मचारी आदि महानुभावहरू आउँदाखेरि आफ्नो गाउँमा के गर्न सकिन्छ, स्वागत सत्कार गर्न सकिन्छ, अथवा चाहिँ एउटा समूह भएर भजन कीर्तन गर्दै गर्दै कहाँसम्म चाहिँ साथ दिन सकिन्छ, होइन? जस्तै 1 किलोमिटर 2 किलोमिटर अथवा एउटा ज्योतिर्लिङ्गबाट अर्को ज्योतिर्लिङ्गसम्म पुर्याएर हुन्छ कि, अथवा आफ्ना घरमा भएका साग सब्जी फलेका, बारीमा फलेका आलु साग के चाहिँ सन्तहरूलाई अर्पण गरेर चाहिँ एउटा गृहस्थको धर्म पुरा गर्न सकिन्छ, त्यो हामी सबै मिलेर गरौँ। यो केवल महेश सन्यास आश्रम र चाहिँ केही साधु ब्रह्मचारीको मात्रै होइन, यो सम्पूर्ण नेपाली र विश्वमा रहने सम्पूर्ण हिन्दूहरूको यो कार्यक्रम हो।
हस्, यहाँसम्म आएर यति कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हाम्रो हिमाल प्रेस लगायत यहाँहरूको युनिटलाई पनि धेरै धेरै धन्यवाद।